Nepalnews.com. News from Nepal as it happens.
Shark सम्मेलनको लागि सुरक्षा दृष्टिकोणले बिदा दिन लागिरहेको अवस्थामा यो सरकारले सकभर त अन्य उपाय अपनाएर यो बिदा दिनु उपयुक्त होइन। तसर्थ सरकारले बिदा दिनुभन्दा अन्य सुरक्षा उपायहरू अपनाउन उपयुक्त हुन्छ।
शिखर सार्क शिखर सम्मेलन महत्त्वपूर्ण हो। अब सुरक्षाको दृष्टिकोणले सार्वजनिक बिदा गर्नु भनेको त मेरो बुझाइमा चाहिँ खासै राम्रो उपयुक्त देख्दिनँ। सुरक्षाकर्मीहरूलाई संवेदनशील ठाउँहरूमा प्रयोग गरेर सही सही ठाउँमा प्रयोग गर्यो भने सार्वजनिक बिदा दिनपर्ने आवश्यकता म देख्दिनँ।
मेरो विचारमा चाहिँ के हो भने यो सरकारले दिन लागेको सार्वजनिक बिदा भनेको त किनभने शान्ति सुरक्षाको हिसाबले त त्यसै पनि शान्ति सुरक्षा त विभिन्न शान्ति सुरक्षाका व्यक्तिहरू खटेकै हुन्छन् होइन। तर अब त्यो समय अवधिभरसम्म चाहिँ यदि त्यो समय कति दिन हुन्छ होइन, त्यो समयभित्र त यदि त्यो दियो भने त यदि आम पब्लिकहरू जो मान्छेहरू चाहिँ बिहान र बेलुका काम गरेर खाने, जसले मजदुरी गरेर खाने मान्छेहरूलाई त त्यसले असर पर्छ नि, उसको त पेटको कुरा आउँछ। त्यस कारणले मेरो विचारमा लाग्छ मलाई चाहिँ त्यो सार्वजनिक बिदा दिनुभन्दा नदिनु राम्रो जस्तो लाग्छ मलाई।
यो सार्कको बेलामा सार्वजनिक बिदा दिनु नदिनुमा कुनै फरक पर्दैन। गरी खाने मान्छेले गरी खान दिनुपर्छ है। अब सुरक्षा दिने भनेको सरकारको काम होइन र, बिदा दिनु र नदिनु के फरक पर्यो?
अब तपाईँको एक किसिमले गरी खाने र गर्नेको हिसाबले र यो धेरै हाम्रो नेपालको सार्वजनिक बिदाको हिसाबले त किन दिनु पऱ्यो र? त्यो सार्क राष्ट्रको प्रमुख आएपछि त सार्क ठाउँमै जामै परेको हुन्छ। एक ठाउँ एकजना आउँदा त कति ठाउँमा जाम पऱ्यो भने त सार्क राष्ट्र आउँदाखेरि त पुरै जामै हुन्छ। एक किसिमले त अब सार्वजनिक बिदै नै ठिक हो हाम्रो लागि त होइन। गरी खाने हिसाबले अब गर्ने यो जुन बिदाको हिसाबले त यो दिनै नहुने कुरा।
सार्कका कार्यक्रमको सिलसिलामा विभिन्न ठाउँमा आउने जाने गर्न पर्दाखेरि चाहिँ आम नागरिकहरूलाई चाहिँ हिँडडुल गर्नलाई असुविधा हुने भएको कारणले गर्दाखेरि सरकारले जुन यो निर्णय लिएको छ 4 दिनको बिदा भनेर, यो चाहिँ एकदमै उपयुक्त छ।
सार्क सम्मेलनमा विभिन्न राष्ट्रका सार्क राष्ट्रका राष्ट्र प्रमुखहरूको चाहिँ सम्मेलनमा सहभागी हुने हुनाले यो अहिलेको परिस्थितिमा यस दिनलाई चाहिँ बिदा दिनु मेरो विचारमा उपयुक्त लाग्दछ।
यस्तो कुरालाई चाहिँ देशले जुन एउटा सार्वजनिक बिदाको रूपमा 4 दिन दिएर चाहिँ सुरक्षा नीतिलाई अलिकति कडा रूपमा प्रेजेन्ट गरेको पक्कै पनि मलाई लाग्छ यस कारणले गर्दाखेरि सार्क सम्मेलनलाई चाहिँ हुने जुन सुरक्षाको कारणहरू छ त्यसमा चाहिँ राम्रो खालको म्यासेज जान सक्छ। भोलिको दिनमा हुन सक्ने सम्भावित दुर्घटनाहरूबाट चाहिँ सार्क सम्मेलन बच्न सक्छ।
अब यस्तो सार्वजनिक बिदा दिएको त राम्रै लाग्छ होइन, किनभने अब अर्काको देशको सबै नेताहरू सबै भेला भएर यहाँ होइन मिटिङ हुन्छन्। अर्काको देशमा आउँदाखेरि आफ्नो देशमा आएर केही अब दुर्घटना नराम्रो भयो भने अब नेपालकै नराम्रो हुनसक्छ होइन। त्यही कारणले बरु यो सार्वजनिक बिदा दिएको यताउता भएको राम्रै लाग्छ।
बिदा नै हुनुपर्छ, किनकि मान सम्मान राख्नको लागि, नेपालको इज्जत मान प्रतिष्ठा राख्नको लागि त हरेक कुरो त अब यस्तो बिदा नै राख्नुपर्छ।
Nepalnews.com. News from Nepal as it happens.